फाइनली आजबाट सामाजिक सञ्जालहरू बन्द हुने भएको छ। नेपालमा जम्मा 26वटा सामाजिक सञ्जाल बन्द हुने नेपाल सरकारको निर्णय भएको छ। आज सूचना तथा सञ्चार मन्त्रालयले धेरै दिनदेखि एक हप्तापछि सामाजिक सञ्जाल बन्द हुन्छ भनेर, जुन सामाजिक सञ्जालहरू नेपालमा दर्ता भएको छैन भने तिनीहरू बन्द हुन्छन् भनेर कतिचोटि अल्टिमेटम दिइसकेको थियो, तर आजसम्म बन्द भएको थिएन। तर आज मन्त्री परिषदको निर्णयले पनि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो र त्यसपछि प्राधिकरण नेपाल दूरसञ्चारले पनि 26वटाको लिस्ट नै निकालेर आजदेखि बन्द हुने भनेर सूचना निकालेको छ। तर इन्टरनेट सेवा प्रदायक संस्थाहरूले आजदेखि होइन, यो सामाजिक सञ्जाल चाहिँ भोलि बेलुकासम्म चल्छ, भोलि बेलुकादेखि बन्द हुने निर्णय भएको छ। यो निर्णयको समर्थन तथा विरोध गर्नेहरू पनि धेरै छन्। जस्तै गगन थापाले, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि विरोध गरेका छन्, यो राम्रो होइन, सरकार उल्टो बाटो हिँड्न थाल्यो भनेर विरोध गरेका छन्। अरू जस्तै रासपाले पनि विरोध गरेको छ भने राप्रपाले पनि विरोध गरेको छ। हेरौँ कहिलेदेखि सामाजिक सञ्जाल यो बन्द हुन्छ र कहिले फेरि खुल्छ। धन्यवाद।